भन्यो भने हामीहरू होइन सबैजना सुख खुसी होस् भन्ने मनमा हुन्छ नि सबैलाई है। त्यो चाहिँ सबैलाई हुन्छ त, मान्छेले मात्रै होइन। अनि त्यो सानो कमिलोदेखि ठुलो सबै प्राणीहरूको मनमा चाहिँ मलाई राम्रो होस्, दुःख नहोस् भन्ने चाहिँ सबैको मनमा हुन्छ ल। तर अब यो जुनी मात्रै सुख पनि सोध्नु हुँदैन कि हामीले पछिको जुनीलाई नि सोध्नुपर्छ ल, सोच्नुपर्छ। यो जुनी भनेको त अब के गरी हामी एक दिन त मर्ने त ग्यारेन्टी हो, कहिले मर्छ चाहिँ त्यो ग्यारेन्टी छैन। फेरि हामी सबै जन्मेपछि एक दिन चाहिँ मर्नुपर्छ ल, मर्छ एक दिन त सबैजना मर्नै पर्ने हो। तर कुन दिनमा मर्छ भन्ने चाहिँ ग्यारेन्टी छैन त। भरे पनि मर्न सक्छ हामी, भोलि पनि मर्न सक्छ, पछि पनि पर्सितिर पनि मर्न सक्छ, कहिले मर्छ थाहा हुँदैन। ए म त भरे मर्दैन, म त सानै छ, सानै कहाँ मर्छ, पछि बुढै भएको छैन, बुढी भएको छैन, मर्दैन होला जस्तो त्यस्तो लाग्नु हुँदैन होला। हामीभन्दा सानोहरू, हामीभन्दा पछि जन्मिनेहरू कति मरिसक्यो त। त्यही भएर हामी कहिले मर्छ थाहा हुँदैन। मरेपछि फेरि त्यत्तिकै बत्ती निभेको जसरी सकिँदैन कि, बत्ती भन्ने त निभेपछि त्यहाँ सक्यो अनि पछि जाने कुरो हुँदैन। तर हामी मान्छेको चाहिँ अब मऱ्यो भने फेरि पछि पनि जानुपर्ने हुन्छ। पछि जाँदाखेरि फेरि जन्मिने ठाउँ पछि पनि यसरी जन्म लिनुपर्ने हुन्छ। पछि यसरी जन्म लिँदाखेरि राम्रो ठाउँमा नि जन्मिन सक्छ, नराम्रो ठाउँमा नि जन्मिन सक्छ, तर हाम्रो खुसी हुँदैन। हाम्रो खुसीले कहाँ जन्मिने, त्यो आफ्नो इच्छा अनुसार जन्मन पाउँछ?
पाउँदैन।
के अनुसार जन्मिन्छ भने कर्म अनुसार, आफूले गरेको कर्म अनुसार। कर्म अनुसार जन्मिँदाखेरि हामीले राम्रो कर्म गरेको छ कि नराम्रो कर्म गरेको छ भने यस्तो विचार गर्दा भने बढी हामीले नराम्रो कर्मै गरेको हुन्छ। बढी किन नराम्रो कर्म गरेको हुन्छ भने राम्रो कर्म गर्नलाई चाहिँ मनमा रिस नहुने, लोभ नहुने, अज्ञानी नहुने, यस्तो नराम्रो मनहरू नभएको बेलामा यस्तो राम्रो मनहरू आएर गऱ्यो भने चाहिँ पुण्य हुन्छ। नराम्रो मनहरूले गरेपछि सबै पाप मात्रै हुन्छ क्या, जे गरे पनि। अहिले हामी यहाँ धर्म सुन्ने बेलामा नि अलि राम्रो सोचले नसोचेर उल्टो उल्टो मन लिएर सोच्यो भने त, सुन्यो भने त पापै हुन्छ, धर्म गरे पनि पापै हुन्छ त। त्यही भएर एकदम पहिला विचार एकदम राम्रो हुनुपर्छ। विचार राम्रो भनेको चाहिँ, विचार भनेको चाहिँ मनमा सोच्ने के, धर्म गर्नुभन्दा अगाडि भनौँ अहिले मनमा सोच विचार हुन्छ नि हाम्रो, त्यो चाहिँ एकदम राम्रो हुनुपर्छ। रिस नभएको, लोभ नभएको, घमण्डी नभएको, म जस्तो कोही छैन होला भन्ने त्यस्तो मनलाई चाहिँ घमण्डी भन्छ कि, म जस्तो कोही छैन मै हो भन्ने मन आउँछ नि, त्यस्तोलाई चाहिँ घमण्डी भन्छ। के राम्रो चिजहरू देख्यो भने मलाई पाए हुन्थ्यो भन्ने मन आउँछ नि, त्यसलाई चाहिँ लोभ मन भन्छ, लोभ। अनि आफूले के भन्ने बित्तिकै त्यसलाई दुःख दिने, त्यसलाई के हानिदियो भने त्यसलाई सजाइदिने त्यस्तो हुन्छ नि, त्यस्तो मनलाई चाहिँ रिस। रिस भन्ने चाहिँ कस्तो रहेछ भने भित्रीबाट मनमा आएर उसलाई नराम्रो गर्न सोच आउँछ नि, त्यो भएर रिस हो कि। हामीलाई अलिकति के भन्यो भने यसलाई पनि ठिक पार्नुपर्ने जस्तो मन आउँछ नि, त्यस्तो चाहिँ मान्छेले कसरी चाहिँ हानौ जस्तो लाग्ने, कसरी चाहिँ गोदाउ जस्तो त्यस्तो मनमा आउँछ नि, त्योहरू रिस होला। त्यस्तो रिसहरू लोभहरू आयो भने जे गरे पनि के हुँदो रहेछ, पाप हुन्छ। त्यही भएर हामीलाई चाहिँ राम्रो मन आउने भन्दा बढी चाहिँ नराम्रो मन आउनेहरू धेरै छ कि। नराम्रो मन आउँछ, नराम्रै बोल्छ, नराम्रै गर्छ, नराम्रै सोच्छ, त्यहाँबाट हाम्रो धेरै के भयो, पापहरू हुन्छ त बढी। पापहरू भएर एक दिन म के गरी बढी मऱ्यो भने यो पापहरू हुँदा हुँदै मऱ्यो भने चाहिँ जन्मिने ठाउँ चाहिँ नर्क। नर्कमा जन्म्यो भने आगोभित्र, हिउँभित्र, आगोभित्र पनि यस्तो धेरै नराम्रो नराम्रो त आगोको जिरहरूले नै त्रिशुलहरू हुन्छ नि, फलाम तातोहरू यहाँतिर गाड्ने, अनि त्यस्तो हुन्छ नि ठुलो ठुलो भाँडोमा पानी तातो उम्लिने भित्र लगेर त्यहाँ पकाउने त्यस्तोहरू हुन्छ त मान्छे जिउँदै। अनि आराहरूले यसरी काट्ने त्यस्तोहरू हुन्छ नर्कमा। त्यस्तो दुःख हामीले सहन सक्छ? त्यस्तो दुःखमा नजन्मिनुलाई अहिले नै आजैदेखि नै धर्म गर्नुपर्छ ल, राम्रो कर्म गर्नुपर्छ आजैदेखि हो त। ए म भोलि पर्सि ठुलो भएपछि मात्रै गर्छु, अहिले म सानै उमेर छ गर्दैन भनेर बस्यो भने धर्म नगर्नुभन्दा अगाडि मऱ्यो भने त फेरि त्यहाँ पुग्छ त। त्यही भएर धर्म चाहिँ हामी किन आजैदेखि गर्नुपर्ने छ भने कहिले मर्छ थाहा हुँदैन, त्यही भएर आजैदेखि धर्म गर्नुपर्छ ल। अब धर्म गर्नुपर्छ आजैदेखि भने धर्म चाहिँ कसरी गर्ने भन्ने हुन्छ नि होइन।
धर्म चाहिँ के गर्ने भने ठुलोलाई आदर गर्ने, त्यो पनि धर्म हो। ठुलोलाई आदर सम्मान गर्ने, मान गर्ने, त्यो पनि धर्म हो। आफूभन्दा सानोलाई माया गर्ने, त्यो पनि धर्मै हो। सानोलाई हेप्ने, जुत्ने, ठुलोले भनेको नमान्ने, उल्टो उल्टो गुरुले भनेको नमान्ने, उल्टो उल्टो गर्यो भने त्यो चाहिँ पाप हो त। त्यस्तोहरू गर्नु हुँदैन। त्यही भएर पहिलो कुरो चाहिँ मनमा रिस आउन दिनु हुँदैन ल। सकेसम्म मनमा रिसहरू चाहिँ आउन नदिने, साएर बस्नुपर्छ के। कसैले के भन्यो भने साएर साएर भन्छ होइन, के भन्छ, साएर बस्नु, सहनुपर्छ भन्छ नि, सहनशील भन्छ नि होइन, त्यो हुनुपर्छ त। हामीलाई त्यो हुँदैन कि त्यसले गर्दाखेरि हामी बिहान पूजामा बस्दाखेरि धर्म हुन्छ, यसरी धर्म सुन्दा नि धर्मै हुन्छ, किताबहरू पेचाहरू पढ्दा नि धर्मै हुन्छ। तर रिस गऱ्यो भने त्यो धर्म पुरै नाश गरिदिन्छ त्यो रिसले। रिस सबसे नराम्रो हो, रिस भन्ने सबसे नराम्रो हो त। हामीलाई आफैलाई रिस उठ्दाखेरि नराम्रो जस्तो लाग्छ? लाग्दैन नि। आफैलाई रिस उठ्दा त रिसले त नराम्रो लाग्दैन, तर अर्को मान्छेलाई रिस उठेर हेरेको मान्छेलाई हेर्न उता अर्को मलाई हेर्नुपर्छ कि त्यसलाई रिस उठ्दाखेरि के के भन्छ, गुरुलाई नि के भन्छ, आमा बाउले नि के भन्छ, साथीलाई नि के भन्छ, सबैसँग जुत्ने के गर्ने, त्यो सबै रिसले गर्दो रहेछ नि होइन। त्यतिखेर चाहिँ उता अर्को मान्छेलाई हेर्दा चाहिँ रिस नराम्रो देख्छ कि। त्यही भएर त्यो रिस भन्ने सबसे नराम्रो चाहिँ रिस हो त। अनि त्यही भएर शान्तिदेवले चोन्जुकमा नि सेताङदबी दिक्पमे भनेको, सेताङदबी दिक्पमे रिस जस्तो नराम्रो पाप छैन भनेको, सेताङतबी दिक्पमे। स्वेबदबी कथुमे भने चाहिँ सहनशील जस्तो राम्रो चाहिँ फेरि आएर के भन्दैन, सहेर बस्ने। मान्छेले अलिकति के भन्दा के हुन्छ, हामीलाई अलिकति मनमा दुःख त हुन्छ र त्यो त सहन नसक्ने मान्छेले अनि उता रिस गरेर त्योभन्दा नि झन् धेरै दुःख कसरी सहन सक्छ भन्छ। मान्छेले अहिले हामीलाई कुकुर भन्दाखेरि अलिकति रिस उठ्छ नि है, त्यो त सहन नसक्ने मान्छे उता रिस गरेर पछि फेरि कुकुर साँच्चीकै कुकुर जुनी लिने पाप गरेर हुन्छ? साँच्चै हो त त्यो हुँदैन नि, त्यो गर्नु हुँदैन कि। त्यो एकदम विचार गर्ने मान्छेले त गर्दैन कि, त्यतिकै विचार नगर्ने मान्छेले चाहिँ त्यस्तो गर्छ कि। अहिले मान्छेले के भन्ने एउटा यस्तै छ नि, के अरे कसैले हामीलाई कुकुर भनिदियो अथवा के नराम्रो भन्यो अथवा हानिहाल्यो भने हामीलाई दुख्यो भन न होइन, त्यो दुखिसक्यो, हानिसक्यो, नराम्रो भनिसक्यो त्यो मान्छेले, त्यो मान्छेलाई उता रिस गर्दाखेरि अघि दुखेको हराउँछ? नराम्रो भनिसकेको सब त नराम्रो नभनेको हुन्छ? हुँदैन नि। यदि त्यो उसले नराम्रो भनिसक्यो, हानिसक्यो, त्यो रिस गर्दाखेरि चाहिँ अब त्यो हान्ने दुखाइहरू नि हराउने, त्यो उसले नराम्रो भनेको शब्द नि नभन्ने जस्तो हो भएको भए चाहिँ रिस गर्ने पनि हुन्थ्यो के। त्यो हुन्छ? हुँदै हुँदैन नि होइन। कसैले हाम्रो सामान बिगारिदियो भने रिस गर्दा त्यो नबिग्रेको हुन्छ? हुँदैन नि। हुन्छ? हुँदैन। कसैले हामीलाई थप्पड हानेर गालामा कसेर हानिदियो, दुखिसक्यो, हामी रिस गरेर त्यो दुख्ने हराउँछ? हराउँदैन। त्यही भएर त्यो रिस गरेर फाइदा छैन भन्छ के। उसले बिगारिसक्यो, उसले नराम्रो भनिसक्यो, उसले दुःख दिइसक्यो, अब रिस गरेर त्यो दुःख दिएको बिगारेको सबै सप्रिन्छ? सप्रिँदैन। फाइदा रहेछ रिस गरेको? छैन। अब बेफाइदा चाहिँ छ भन्छ के। जब उसले हामीलाई हिर्काइदियो, हामी रिस उठ्छ नि, रिस गर्दाखेरि के हुन्छ दाजु? पहिलो कुरो आफ्नो अनुहार सबसे नराम्रो हुन्छ त्यतिखेर। साँच्ची हो त। रिस उठेको मान्छेको अनुहार कस्तो नराम्रो हुन्छ, रातो न पिरो जस्तो है, होइन है, हुन्छ नि है। रिस उठ्ने मान्छेको अनुहार हेर्न कस्तो डर लाग्ने हुन्छ है, अनुहार बिग्रेको हुन्छ त। कसैले आफ्नो अनुहार बिग्रिनु चाहन्छ? बढी जस्तो झन् आइमाई मान्छे भनेको त झन् अनुहारलाई बिगार्ने होइन, राम्रो बनाउने भनेर के पाउडरहरू के के लगाउने त्यस्तो हुन्छ नि, ऐना हेरी हेरी कति त्यसरी हिँड्छ नि आइमाईहरू त है, होइन बाहिरको आइमाईहरू भनेको है त्यस्तो हुन्छ नि। केटाभन्दा केटीलाई अलिकति आफ्नो अनुहारको राम्रो देखाओस् भनेर मेकअप गर्ने बढी केटीमै हुन्छ नि। त्यही भएर मेकअप गरे गरे एकछिनपछि रिस उठेपछि के काम भयो अनि मेकअप गरेको त्यत्तिकै दुःख मात्रै भएन हो। पहिलो कुरो अनुहार रिस उठ्ने बित्तिकै अनुहार बिग्रिन्छ, एउटा त्यो भयो, त्यो बेफाइदा हो त्यो। अनि जब रिस उठ्छ नि जे खाए नि मिठो हुँदैन यार, कति मिठो खाना आयो नि मिठै हुँदैन, स्वादै हराइसक्यो त्यो रिसले, शान्ति हुँदैन, अशान्ति आइसक्यो मनमा, एकदम दुःख, धेरै बेफाइदा भइसक्यो कि देखो मनमा खुसी हुँदैन, खुसी हराइसक्यो, खाना मिठो खायो नि मिठो लाग्दैन, यता कसैले यता बस भन्ने नि बस्न मन लाग्दैन, कहाँ गएर उफ्रे कता बस, आगोले बोल्यो भन्दा नि बढी भइसक्यो त्यहाँ मनमा दुःख, रिस आउँदाखेरि हेर, त्यो पनि बेफाइदा हो। यो चाहिँ अहिले तत्कालको बेफाइदाहरू चाहिँ यो भयो के, अहिले तत्कालमै त्यो हुन्छ, रिस उठ्ने बित्तिकै त्यस्तो हुन्छ नि, झोलाई पनि हुन्छ नि त्यो होइन। रिस उठ्ने बित्तिकै अनुहार बिग्रिहाल्यो, मनमा अशान्ति, आगोले बोलेको भन्दा नि बढी भइसक्यो, त्यहाँ बस्न नसक्ने के, कसैले राम्रो कुरा भने नराम्रो सुन्छ त्यस्तो रिस उठ्ने बेलामा। अनि खाना मिठो पनि नमिठो लाग्छ त्यसलाई, मिठो वचन भने नमिठो हुन्छ। अनि त्यो रिसले भएर आफू एक्लै मात्रै होइन, फेरि आफू त अशान्ति भयो भयो, यहाँ वरिपरिको मान्छेलाई नि अशान्ति बनाइदिन्छ। एकजना मान्छे रिस उठेर गऱ्यो भने त्यो करायो भने सबै ठाउँमा कस्तो दुःख लाग्छ नि, छेउछेउको मान्छेहरू नि कति नरमाइलो लाग्छ नि है। हो, सबैलाई एकैचोटि अहिले तत्कालै बेफाइदाहरू हो तिनीहरू चाहिँ। पछिको बेफाइदा कति कति झन्थ्यो फेरि रिसको। पछिको बेफाइदा के भयो भने पछिको जुनीमा एकदम नराम्रो अनुहार लिएर जन्म लिन्छ भन्छ। फेरि मान्छेकै जुनी आए पनि एकदम नराम्रो रूप लिएर जन्मिन्छ भन्छ रिस धेरै गऱ्यो भने। मान्छेको जुनी त आउन गाह्रै हो, नर्कतिर जन्मिन्छ भन्छ। फेरि रिसले नर्कमा जन्मिन्छ भन्छ, लोभले प्रेतमा जन्मिन्छ भन्छ। रिस धेरै गरेपछि नर्कमा जन्मिन्छ, नर्कमा जन्मेर पछि पछि पाप कटाएर फेरि मान्छेको जुनी आए पनि नराम्रो रूप लिएर जन्मिन्छ। नराम्रो रूप के अनुहार एकदम नराम्रो, कोही कोही नराम्रो अनुहार भएकोहरू मान्छे हुन्छ नि है, कति डर लाग्ने मान्छेहरू हुन्छ त त्यहाँतिर। तिनीहरू पहिलाको जुन धेरै रिस गरेर हो कि मान्छेको जुनी आयो भने त्यो हो। कोही कोही कति राम्रो अनुहार देवता देवी देवता भन्दा नि राम्रो हुन्छ नि, त्यो पहिलाको जुनीमा एकदम साएर बसेको त्यस्तो हो त। त्यो पहिलाको जुनीमा एकदम साएर बस्यो, रिस नगरेर बसेको मान्छेहरू अहिले अनुहार राम्रोहरू आउँछ कि त्यो हो, त्यस्तो हो त। त्यही भएर राम्रो रिस गर्नु हुँदैन भन्ने त्यो हो त ल। त्यही भएर हामी एक दिन मर्ने बेलामा के गरी नर्कमा जन्म्यो भने चाहिँ त्यहाँको दुःख हामीले सहन सक्छ सक्दैन। त्यही भएर धर्म गर्नु पर्यो भने धर्म गर्ने चाहिँ के गर्नु पर्यो भने मन राम्रो गर्नु पर्यो है। मन राम्रो हो त, मेन मन राम्रो हो त। आफूलाई मै हो जस्तो लाग्ने, त्यो घमण्डी जस्तो, अर्कोलाई हेप्ने जस्तो, रिस गर्ने जस्तो, त्यस्तोहरू चाहिँ धर्म गर्ने मान्छे होइन तिनीहरू त। साँच्चै हो त, धर्म नगरेको मान्छेहरू पर्छ कि त्यस्तो। धर्म गर्ने मान्छे भनेको त रिसहरू कम हुनु पर्यो, लोभहरू कम हुनु पर्यो, अनि बानी व्यवहारहरू सुधार्नु पर्यो। धर्म गर्नलाई मेन बानी व्यवहार सुधार्नु पर्यो कि वचन बोल्ने वचनहरू सुधार्नु पर्यो, अनि मनमा सोच्नेहरू सुधार्नु पर्यो। अनि धर्म गर्ने ठाउँमै तिनवटा त छ नि, अनि लुइङ्गा हिसुम गोसुम भन्दो रहेछ नि। गोसुम भन्ने थाहा छैन नि, गोसुम भन्ने तिनवटा बाटो भन अथवा तिनवटा ढोका। धर्म गर्ने ठाउँ तिनवटा छ कि बोली वचन मन जिउ, यो तिनवटा सुधार्नु पर्यो नि। यो तिनटै नसुधारेर अनि कपाल मात्रै काटेर, लामो ड्रेस मात्रै लगाएर, अनि ड्रेस मात्रै लगाएर अनि बस्दैमा धर्म हुँदैन त। कसलाई लाग्छ होला ए म त आनी बस्यो अब मेरो त धर्मै धर्म भयो भन्छ, म त लामा बसेको छ धर्मै धर्म, म त बिहान नि पूजा गर्छ, बेलुका नि पूजा गर्छ, पेजाहरू पढ्छ, धर्मै धर्म भयो जस्तो लाग्छ नि होइन। त्यो हुँदैन त। त्यो भित्री मनहरूलाई सुधारेन भने। मनमा चाहिँ जसलाई पनि रिस गर्ने, ठुलोलाई नि नमान्ने, अझ सानोहरूलाई हेप्न सक्यो भने हेप्ने, जे गर्न मन लाग्छ त्यही गर्ने, त्यस्तो गऱ्यो भने धर्म हुन्छ? हुँदैन। त्यही भएर धर्म त्यत्तिकै हुँदैन। पापहरू चाहिँ त्यत्तिकै सजिलो पारेर आउँछ कि धर्म चाहिँ भित्री मनदेखि म गर्नु पर्यो भनेर एउटा विचार सोच लिएर गरेन भने हुँदै हुँदैन धर्म भनेको। म एकदम राम्रो पढ्छु भन्ने एउटा भित्र मनमा सोच लिएन भने पढ्दै पढ्दैन त्यो मान्छे। खेल्छु भन्ने चाहिँ मनमा आउनै पर्दैन, त्यत्तिकै खेल्छ। त्यो भरान्नेहरू नराम्रोहरू चाहिँ सोच्नै नपर्दै हुँदो रहेछ के। त्यही भएर राम्रो राम्रो चिजहरू चाहिँ आफूले अगाडि बिहानै उठेर म आज चाहिँ धर्म राम्रो गर्छु, आज चाहिँ म राम्रो पढ्छु भनेर भित्री मनदेखि विचार गरेर पढ्यो भने चाहिँ पढाइ राम्रो हुन्छ, पढाइ राम्रो गर्छ। मन नगरेर ए त्यो जे भयो होस् भनेर सोच्यो भने नराम्रो मात्रै भएर जान्छ त। त्यही भएर सबैजना है बिहान उठ्ने बित्तिकै आज चाहिँ म राम्रो धर्म गर्छु, नमार्नुभन्दा अगाडि म राम्रो धर्म गर्छु, मेरो जान अन्जानमा गरेको पापहरू कटाउँछु भन्ने मन हुनु पऱ्यो ल। यति हामी कहिले नमर्नेको भए त ठिकै हुन्थ्यो के। यस्तो ओम मणि पेमी उहाँहरू अलिअलि जप गर्नुपर्छ, त्यो मन्त्रहरू जप गर्ने, अनि मिक्चेमाहरू जप गर्ने, पूजामा पूजाको पाठहरू गर्ने, फाइदै फाइदा हो तिनीहरू त। पूजामा बस्यो भने एकदम फाइदा हो त, राम्रोसँग गऱ्यो भने। फेरि नराम्रो सोच लिएर गऱ्यो भने चाहिँ धर्म हुँदैन। फेरि मैले भने नि होइन, धर्म गर्दा नि धर्म सबैको एउटा तरिका हुन्छ के। धर्म गर्दा नि एउटा तरिका हुनुपर्छ, जे पनि एउटा नियम हुन्छ नि, तरिका एउटा हुन्छ नि, थाहा हुनु पऱ्यो नि, परेन? आचार्यले नि एउटा तरिका हुन्छ, घर बनाउने एउटा तरिका हुन्छ, जे खाना पकाउने एउटा तरिका हुन्छ, जे पनि एउटा तरिका हुन्छ नि, त्यो तरिका थाहा भएर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। थाहा नभएर त्यतिकै गऱ्यो भने हुन्छ? खाना पकाउने तरिकै थाहा छैन, खाना पकाउने थाहा छैन, त्यस्तो मान्छेले खाना पकायो भने खाना हुन्छ त्यहाँ? अक्षर लेख्नै आउँदैन, लेख्ने तरिकै थाहा छैन, त्यस्तो मान्छेले अक्षर लेख्न दियो भने अक्षर हुन्छ त्यहाँ? हो, त्यस्तै हरेक चिज हरेकको चाहिँ आफ्नो आफ्नो तरिका एउटा हुन्छ गर्ने। त्यस्तै गरी धर्म गर्ने पनि एउटा तरिका हुन्छ कि धर्म गर्ने तरिका भने मन राम्रो गर्ने हो, आफ्नो मन राम्रो गर्ने हो। मन राम्रो भएपछि चाहिँ सबै मन राम्रो भन्ने केलाई भन्छ थाहा छ? मन राम्रो राम्रो भन्दो रहेछ। मन राम्रो भने झन्झुसेम हो कि अरू सबैले भलो हुने, आफू आफ्नो बारेमा त्यति नसोच्ने, आफूलाई छोडिदिने, अरूको लागि मात्रै विचार गर्ने, त्यस्तो मन चाहिँ मन राम्रो भन्छ क्या। एउटालाई दुःख पर्दाखेरि अलिकति सहयोग गर्दा त्यो राम्रो त हेरत त हुन्छ, त्यो राम्रो त हो, तर मन राम्रो भन्छ। मन राम्रो भने पक्षपात छ भने मन राम्रै हुँदैन त, कोहीलाई राम्रो गर्ने कोहीलाई नराम्रो। झन्झुसेम न त झन्झुसेम आउँदै आउँदैन त्यो यहाँनिर त्यो हामीले भन्छ नि। अनि सेम्जे थम्जे देवा दान देवे ग्युदान देम्बर ग्युजी, सेम्जे थम्जे धुङ्गल दान धुङ्गल कि ग्युदान ठेलवर ग्युजी, सेम्जे थम्जे धुङ्गल मे देवा दान मिडेलवर ग्युजी, सेम्जे थम्जे न्यारिङ छादाङ नि दान ठेलवर ताङ्योला नेभर ग्युजी भने ताङ्यो भने सबैलाई भएर कोहीलाई चाहिँ पराई सोध्ने, कोहीलाई चाहिँ आफ्नो सोध्ने, नजिक राख्ने, त्यस्तो गऱ्यो भने न्यारिङ भन्छ कि। न्यारिङ नेवा त रिङवा, नेवा भनेको नजिक राखेकोलाई, रिङवा भने टाढा, छादाङ भन्छ कि आफ्नोलाई एकदम लोभ आउँछ, टाढाकोलाई रिस आउँछ, त्यो न्यारिङ छादाङ भन्ने आउँछ, त्यो चाहिँ हार्नुपर्छ। त्यसले गर्दाखेरि हामीले दुःख पाइरहेको हुन्छ सबैमा, त्यो बढी जसोमा त्यो भइरहेको हुन्छ नि, त्यही भएर हामी बढी जसो दुःख भोगेर बसेको कारण त्यो हो त। त्यसलाई कोसिस गर्नुपर्छ कि कसरी विचार गर्ने भने यस्तो विचार गर्न, जस्तै आफूले एकजनालाई एकदम पराई सम्झिन्छ, एकजनालाई आफ्नो नजिक सम्झिन्छ भने त्यो दुइटालाई विचार गर्न, त्यो दुइटालाई कसरी विचार गर्ने भने त्यो मन सबैलाई बराबर आउने मन चाहिँ कसरी विचार गर्ने भने होइन, त्यस्तो हो कि एउटालाई अहिले हामीले गरिरहेको छ, एउटा चाहिँ यो चाहिँ पराई सम्झिरहेको छ, एउटा पराई सम्झेको व्यक्ति एउटा होस्, एउटा चाहिँ नजिकको सम्झेको छ भने के कारणले चाहिँ एउटाले चाहिँ पराई सम्झ्यो, एउटाले चाहिँ नजिक सम्झ्यो, त्यो कारण यति विचार गर्दाखेरि यति आउला, त्यसले मलाई नराम्रो गर्यो, नराम्रो भन्यो, त्यही भएर उसलाई पराई सम्झ्यो, यसले चाहिँ मलाई सहयोग गर्यो, त्यही भएर यता नजिकको सम्झ्यो हुन्छ नि, त्यो आउँछ कारणहरू, त्यस्तो कारणले नि हुन्छ। कोही चाहिँ यो चाहिँ मेरो आमा बाउ हो, मेरो साथी हो, त्यही भएर यो चाहिँ मेरो दुश्मन हो भनेर पराई सम्झिने, त्यस्तो पनि हुन्छ। त्यस्तो सोच्नु हुँदैन। त्यो खास भन्दा अहिले हामीले पराई सम्झेको नि पहिला हाम्रो आमा बाउ भनेर कति फाइदा गरिसकेको छ हामीलाई, अहिले हाम्रो आफ्नै भनेले नि पहिला दुश्मन गरेर कति नराम्रो गरिसकेको हुन्छ हामीलाई। त्यही भएर त्यो दुइटालाई कोहीलाई पराई कोहीलाई नजिक गर्नुपर्ने छैन कि। एउटा त्यो हो। एउटा चाहिँ फेरि उनीहरू दुइटैको मनमा दुइटैलाई राम्रो हो, मलाई राम्रो होस् भन्ने हुन्छ कि हुँदैन? मलाई सबैलाई राम्रो गरोस् भन्ने मन हुन्छ कि हुँदैन? त्यो दुइटैलाई राम्रो गरे मन हुने हुँदा हुँदै एउटाले चाहिँ उसको मनबाट विपरीत गर्ने, एउटाले चाहिँ उसको इच्छा अनुसार किन गर्ने, दुइटैले बराबर सबैलाई राम्रो गरेको राम्रो हो नि खास भन्ने त्यो गर्नुपर्छ हो। तर हामीले गर्न नसकेको कारणले दुःख पाएको त्यो हो त, मेन दुःख त्यसले हुन्छ। हुनु भने सबै प्राणी सबै आफ्नो आमा रूपी प्राणी भने चाहिँ पहिलाको जुनीको आमाहरू हो भन्छ नि, अनि आमाहरू सबै आमा रूपी प्राणीहरू कोहीलाई चाहिँ राम्रो गर्ने कोहीलाई चाहिँ नराम्रो गर्नुपर्ने छैन भनेको के। त्यो हामीले चाहिँ त्यस्तो गरेको कारणले हामीले बढी दुःख पाएको पापहरू त्यही आउँछ के। जस्तै त्यो हो त अज्ञानीको कारणले हो त, त्यो पनि ज्ञान नभएको कारणले हो कि। कोहीलाई पराई गर्ने कोहीलाई आफ्नै गर्ने त्यस्तो पक्षपात गर्ने चाहिँ के कारणले गर्छ भने अज्ञानीको कारणले। त्यो अज्ञानीको कारणले पक्षपात गर्यो, पक्षपात गर्यो भने रिस लोभ आउँछ के। जसलाई पराई सम्झिन्छ त्यसलाई रिस उठ्छ, जसलाई आफ्नो सम्झिन्छ त्यता लोभ लाग्छ। अनि लोभ र रिसको कारणले अनि कर्महरू सजाउँछ, कर्महरू नराम्रो पापहरू हुन्छ। त्यही नराम्रो पापहरू भएको कारणले फेरि यो संसारभित्र घुमिरहन्छ, संसारमा खोरवा जस्तै। यस्तो पनि भनेको छ क्या, एउटा त्यो ग्याम्बाभित्र एउटा मौरी त्यो भित्र राख्यो भने छोपेर राख्यो भने त्यो मौरी कहिले माथि ग्याम्बाको मुनि फेदतिर कहिले माथितिर मुखतिर यता घुमिरहेको हुन्छ कि। त्यस्तै गरी हामी पनि कर्म र क्लेश अब अज्ञानीको कारणले कर्महरू सजाएर यही संसारभित्र घुमिरहेको छ, कहिलेदेखि अहिलेसम्म घुमिरहेको, कहिले पनि यो दुःखबाट पार गरेको छैन। त्यस कारणले अब चाहिँ हामीले एकदम राम्रो मन गरेर सबैजनाले राम्रो मन चाहिँ चाहिन्छ त, त्यो रिसहरू नचाहिने हो त। रिस लोभ अज्ञानलाई विष भनेर नाम राखेको छ त। धुकसुम भन्छ, धुकसुम। धुकसुम के के हो भने धोइछ सेदाङ तिमु भन्छ नि। धुकसुम के के हो? धोइछ सेदाङ तिमु। धुक भनेको विष हो त, तिन विष, विष तिनवटा के राख्दो रहेछ?
द्वेष, सेदङ, तिमु, त्यो विषहरू हो त। मनमा त्यो रिस लोभहरू विष हो। विष मनमा राख्नु हुँदैन, त्यसले नराम्रो हुन्छ, दुःख पाउँछ। त्यही भएर हामीलाई अहिले छ त हामी दुःख नचाहे पनि दुःख नहोस् नहोस् भने दुःख हुन्छ कि हुँदैन? सुख होस् भन्यो भने सुख हुँदो रहेछ? हुँदैन। किन नभएको भने सुख चाहिँ अब रिस लोभ त्यो अपक्षपातको गर्दा रिस लोभहरू आएर त्यही कारण दुःख आउँछ। मनमा जबसम्म त्यो हुन्छ तबसम्म त दुःख आइरहेको हुन्छ। अहिले गर्नुपर्छ त, अहिले जस्तो मान्छेको जुनी पछि पाउन गाह्रो छ त। अहिले नगरेर पछि गर्छु भनेर सोच्यो भने यो जुनीमा नगर्ने पछिको जुनीमा गर्छु भने पछिको जुनी यस्तो जुनी आउँदैन त। एउटा त्यो हो, पछिको जुनीमा म अहिले त गर्न सक्दैन त, पछिको जुनी चाहिँ गरौँला भन्ने त्यो सोच्नै हुँदैन। त्यो पछिको जुनी यसरी मान्छेको जुनी आउन एकदम गाह्रो छ, पाउँदैन त। होइन फेरि अहिले चाहिँ नगर्ने, पछि अलिकति बुढी भएपछि बुढा भएपछि अलिक उमेर ढल्केपछि चाहिँ गर्छु, अहिले त म बच्चै छ यताउता घुम्ने रमाइलो गर्ने भनेर बस्नु हुनु हुँदैन। फेरि त्यो पछि बुढी हुनेसम्म बस्छ कि बस्दैन, बुढा हुनेसम्म बस्छ कि बस्दैन थाहा छैन त, के गरे भरे माऱ्यो भने भरे पनि मर्न सक्छ नि, सक्दैन। अनि त्यही भएर त्यो कहिले पनि सोच्नु हुँदैन त। अहिलेदेखि अझैदेखि पढ्छु, अझैदेखि धर्म गर्छु, अझैदेखि राम्रो गर्छु भनेर अगाडि बढ्नुपर्छ ल। धर्म गर्नलाई के के गर्नुपर्छ, कता कता के गर्नुपर्छ होला धर्म गर्न? जङ्गलतिर गएर ध्यान चाहिँ बस्नुपर्ने हो कि भन्ने त्यस्तो सोच्नै पर्दैन। धर्म गर्नलाई त्यो ध्यान गर्ने नि राम्रो त राम्रै हो, तर धर्म गर्नलाई के गर्नुपर्छ भने आफ्नो बानी सुधार्यो भने भयो, बोलीलाई सुधार्यो भने भयो, मनलाई विचार गर्ने सुधारिदियो भने त्यतिकै धर्म हुन्छ कि। त्यो हो धर्म भनेको। भगवान् बुद्धको धर्म नै, भगवान् बुद्धले धर्म गर भनेको, धर्म गर भनेको, धर्म भनेको राम्रो काम हो नि। राम्रो काम भनेको के रहेछ? बोली वचनहरू सुधारे पनि राम्रै रहेछ, मनहरूलाई सुधारे पनि राम्रै रहेछ, अनि आफ्नो जिउबाट हुने कामहरू पनि राम्रो गरेपछि सुधारेपछि त्यत्तिकै धर्म हो, त्यो धर्म भयो। है मनलाई नसुधार्ने, झन् झन् रिसहरू बढ्दै बढाउने, लोभहरू बढ्दै गयो भने त्यो चाहिँ पाप पाप भयो, सुधार्दैन। मुख पनि नराम्रो जति हुन्छ भन्छ सुधार्दैन, झन् झन् नराम्रो भन्ने, नराम्रो बोल्ने, झुट बोल्ने, त्यस्तो के के गर्दै गऱ्यो भने झन् झन् पाप हुन्थ्यो, धर्मै हुँदैन। त्यसरी त आफ्नो बानीहरू सुधार्नु पऱ्यो नि। गाउँघरमा जस्तो बानी बोक्नु हुँदैन के। गाउँमा चाहिँ अलिकति अर्कोले के भन्यो भने, सानोले के भन्यो भने समातेर हानिहाल्ने त्यस्तो बानी छ भने नि अब गुम्बामा आएपछि त्यो छोड्नु पऱ्यो नि। गाउँमा के राम्रो चिज भने चोरिहाल्ने गाउँ बानी छ भने यहाँ गुम्बामा त्यो छोड्नु पऱ्यो नि। गाउँमा अब ठुलोहरूलाई आदर नगर्ने, आमा बाबुसँग नि जुधेरै भयो हिँडेर खालको भए पनि यहाँ गुम्बामा आएपछि त्यो छोड्नु पऱ्यो नि, त्यो नराम्रो हो नि। अनि कोही त यस्तो हुन्छ नि, आमा बाउले जे भने नमान्ने, आदर नगर्ने, आमा बाउसँग जुझ्ने खालको नि हुन्छ बच्चाहरू, त्यस्तो नि हुन्छ नि। त्यस्तोहरू नराम्रो हो नि होइन, ठुलोलाई आदर नगरेको भन्छ कि त्यो, त्योहरू त छोड्नुपर्छ नि। अनि गुम्बामा आएपछि अनि ठुलोलाई आदर गर्न सिक्नु पऱ्यो, सानोलाई माया गर्न सिक्नु पऱ्यो। यहाँबाट पो हुनुपर्छ, सुरु त्यहाँबाट हो कि। धर्म गर्नलाई उता टाढा टाढा कहाँ कहाँ के के सम्झिनु हुँदैन। आफूबाट यहाँ छेउमा बस्ने सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने, ठुलोलाई आदर गरेर बोल, सानोलाई माया गरेर बोल, अनि मिठो वचन बोल्ने सिक, त्यत्तिकै धर्म हुँदै हुँदै जान्छ। त्यही भएर अनि पढाइ राम्रो गर्नुपर्छ। मेन त पढाइ गर्न आएको नि, पढाइ नगरेसम्म धर्म गर्न कसरी, के धर्म के पाप छुट्याउनु नि सक्दैन के। त्यही भएर त्यो धर्म र पाप छुट्याउनु नसकिने पापहरू गरिरहेको हुन्छ, अनि दुःखमा फसिरहेको हुन्छ, फसिरहेको हुन्छ, झन् झन् फसिरहेको हुन्छ, हिलोभित्र डुबिरहेको छ, झन् झन् उता बिच बिचतिर गयो भने त त्यहीभित्र झन् डुबिन्छ नि, यता निस्किन गाह्रो हुँदैन। त्यस्तै हो त नि, पापमा थाहा नभएर झन् झन् पाप गरिरहेछ, झन् पाप गरिरहेछ, नराम्रो गर्दै गयो भने त झन् डुबिन्छ, झन् झन् फस्छ के। त्यही भएर सबैजनाले राम्रो गर्नुपर्छ त ल, राम्रोसँग पढ्नुपर्छ पहिलो कुरो। अनि ठुलोहरूले सानोलाई माया गर्नुपर्छ, सानोहरूले ठुलोलाई आदर गर्नुपर्छ। यी सबै एउटै हो कि, एउटै घरको फ्यामिली जस्तो मान्नुपर्छ क्या। यो उता सिन्धुपाल्चोकतिरको रहेछ, यो तराईतिरको रहेछ, यो चितवनतिरको रहेछ, यो दोलखातिरको रहेछ भने त्यस्तो सोच्नु हुँदैन। गाउँ जहाँबाट आयो भने यहाँ आएपछि एउटै हो, सबै एउटै फ्यामिली। जस्तै समुद्रमा भन्छ नि, समुद्रमा उता पहाडको पानी पनि आउँछ, उताको पनि पानी आउँछ, सबै आएपछि यो पहाडको यो तराईको भन्ने पानी छुट्याउन सक्छ? एउटै हुँदैन त्यो भित्र पानी। त्यस्तै हो, यो गुम्बामा आइसकेपछि, गुम्बामा आएपछि हामी सबै एउटै यो गुम्बाको आने हो, सबैजना यो गुम्बाको हो, सबैजना एउटै हो। त्यही भएर सबैले यो ऊ त्यो भनेर छुट्याउनु सबैले गुम्बाले पनि त्यस्तो गर्दो रहेछ, यो चितवनबाट आएको यो अर्कै ठाउँमा राख्नुपर्छ, यो त्यस्तो हुँदो रहेछ, हुँदैन रहेछ नि। अनि गुम्बाले नि गर्दैन, अनि हामी चाहिँ किन त्यस्तो गर्ने, सबै मिलेर बस्नुपर्छ ल। अनि पढ्नुपर्छ त, पढ्नु चाहिँ पढ्नै आएको हो, नत्र आफ्नो यत्रो सानो उमेरमा हेर आमाको मायामा आमाको काखमा बस्नुपर्ने, यहाँ सानो यहाँ यसरी किन आएको, पढ्नलाई आएको होला। अनि राम्रोसँग पढ्नुपर्छ ल। ल आमा बाउको छेउमा बस्नुपर्ने हो भने सानो त खास भने होइन, तर के गर्ने, आमा बाउको छेउमा बसेर पढाइ हुँदैन, पढाइ नै ठुलो भनेर आमा बाउ त्यागेर यहाँ आएको कि होइन। त्यही भएर पढाइ राम्रोसँग गर्नु ल सबैजना ल। सबैजनाको क्लास पनि अब नयाँ सुरु भइरहेको छ, पढाइ राम्रोसँग पढ्नु होला। अनि बानी व्यवहारहरूलाई सुधार्नु है, बानी व्यवहारहरूले चाहिँ सुधार्नै पर्छ। बानी व्यवहार सुधार्ने भने बिग्रेको बानीहरू के के हो थाहा छ? अझै थाहा छैन जस्तो। यो क्लासतिर कुरा गर्ने नि बिग्रेको बानी हो त। क्लासमा कुरा गरेर बस्ने नि बिग्रेको बानी हो, त्यसलाई सुधार्नुपर्छ। क्लासमा कहिले पनि कुरा गर्नु हुँदैन। क्लासमा कुरा गरेर बस्ने मान्छे पढाइ आउँदैन, साँच्ची आउँदैन, त्यो ग्यारेन्टी हो। मनान त के के सोचेर बस्यो भने त्यसलाई पढाइ आउँदै आउँदैन, ग्यारेन्टी हो, तिनीहरू ग्यारेन्टी हो कि त्यो पढाइ राम्रो आउँदै आउँदैन। त्यसकोलाई ध्यान दिएर सुनेर अलिक मेहनत गरेर पढ्यो पढाइ आउँछ। मेहनत गरेर ध्यान दिएर पढ्दा पढाइ आइहाल्छ, त्यसलाई चाहिँ ग्यारेन्टी आउँछ। त्यस्तो मान्छेलाई फेरि पढाइ चाहिँ चाहिने, मेहनत गर्न नसक्ने, ध्यान दिन नसक्ने, अलिकति 1-2 घन्टा समय दिएर पढ्न नसक्ने, एकछिन पढ्दै कता के के सम्झिने, कहाँ उडेर कता चाहिँ खेल्न चाहिँ जाऊ जस्तो लाग्ने, अनि त्यसरी पढाइ आउँदै आउँदैन, कहाँ आउँछ ल भन्दा। हुनु त सबैजना दिमाग राम्रो राम्रो, अनि ठुलोहरू झन् कति राम्रो राम्रो दिमागहरू भएको छ, पढ्यो भने एकछिनमै पढ्ने, त्यसरी एकछिनमै पढ्ने, यति पढ्न सक्नेले 1 घन्टा पढ्यो भने ध्यान दिएर पढ्यो भने कति पढ्छ होला ल भन्दा विचार गर्दा। त्यही भएर पढाइ पनि फेरि त्यो आफूले पढेको पढाइ आफ्नै लागि हो कि गुम्बाको लागि भन्दा नि आफ्नै लागि हो त, यो गुम्बाको लागि होला जस्तो लाग्नु हुँदैन कि पढाइ त आफ्नै लागि हो नि। जो जसले पढ्छ त्यसलाई पढाइ राम्रो आउँदो रहेछ नि। जो जो अस्ति अनि एक जाँचमा जाँच दियो कि दिएन, अस्ति जाँचमा पास भएकोहरू अलि राम्रो पढेर आएको त नि, नपढेर पास हुन्छ? त्यो हो त। मेहनत गरेर पढ्यो भने पास हुन्छ। पास भयो भने त्यसमाथि गुम्बाले हेर्न पुरस्कारहरू नै दिइरहेको हुन्छ। बाहिरतिर भन्दा पुरस्कारहरू राम्रो छैन रहेछ, बाहिरतिर त 2-3वटा कपी दियो त्यसमै पास मान्छेले त्यत्तिकैमा पुऱ्याइदिन्छ है। अनि यहाँ त अलिक कम्तीमा भन्दा नि, अनि अस्तिको त कम्ती भन्ने रहेछ, आज भोलि पर्सि पेचाहरूमा त धेरै दिन्छ भनेछ, पुरस्कार पनि पाउँदो रहेछ, पढाइ पनि पाउने, ज्ञान पनि पाउने, आफूलाई गोजीमा हाल्न पनि पाउने, खाना पनि पुरस्कार पैसा आएपछि गोजीमा हाल्न पाएको होइन त्यो। अनि भित्र मनमा ज्ञान पनि पाउने, कति राम्रो है, यस्तो ठाउँ राम्रो हो त नि। अनि त्यही भएर सबैजना बाहिरभन्दा नि एकदम राम्रो हो नि, भाग्यमानी हो यसरी गुम्बामा आउन पाउने, यसरी लामा लुगाहरू लाउन पाउने, यसरी धर्म गर्न पाउने। अलिकति बानीहरू चाहिँ सुधार्नु पऱ्यो कि, पहिलाको गाउँको मान्छेको जस्तै हुनु हुँदैन ल, घरमा जे छ त्यही नगर्नु ल। गुम्बामा आइसकेपछि त राम्रो भन्नु कि म त आनी हो नि, मैले त पाप गर्नु हुँदैन नि, बाहिरको मान्छेले भन्दा मैले पाप गरेँ भने म त धर्ममा लागेको मान्छे हो नि भनेर सम्झिनुपर्छ कि ल। म त धर्ममा लागेको मान्छे हो, कपाल काटेको छ कि भगवान् बुद्धले देखाएको यस्तो लामो लुगा लगाएको छ, स्यान स्यान्ताप लगाएको छ, भिक्षुनी बनेको छ। भिक्षुनी भनेपछि त अलिक धर्म गर्ने मान्छे हो नि ल, त्यही भएर धर्म गर्नुपर्छ भनेर। अनि ठुलोहरूलाई आदर गर्नु, सानोलाई माया गर्नुपर्छ त ठुलोहरूले नि आफ्नो बल हुँदैन सक्ने जतिले खोदिहाल्नु पर्दैन के। यति साँच्चीकै बहादुर हो भने राम्रोपट्टि पो गरेर देखाउनुपर्छ है। बहादुर नि भन्छ नि, एकदम पाउ भन्छ नि, एकदम सक्ने छ भने के, म जस्तो कोही छैन, म जस्तो म सक्ने खालको हो भन्ने छ भने एकचोटि सानोलाई हानिहाल्नु पर्दैन कि, त्यो राम्रो होइन के। अलि राम्रोपट्टि पो गर्नुपर्छ सक्ने छ भने ल, पढेर देखाउनुपर्छ कि म सक्छु तिनीहरूभन्दा के काम भनेर पढाइ सबसे अगाडि गरिदिनु न। अनि बानी व्यवहारहरू एकदम राम्रो बनाइदिनु अर्कोभन्दा, त्यसमा पो एकदम राम्रो हो नि। त्यो उल्टो उल्टो अलिकति के भन्ने सानोलाई हिर्काइहाल्ने, अनि त्यस्तो गऱ्यो भने त्यसलाई राम्रो कसले भन्छ, भन्दैन नि। अनि त्यो त राम्रो होइन नि। राम्रो भने चाहिँ के हो भने यति आफूलाई मैले चाहिँ सक्छु, म कोहीभन्दा को काम छैन भन्यो भने केमा गर्नु भने युज पढाइमा गर्नु, बानी व्यवहार सुधार्नेमा गर्नु, सानोलाई माया गर्नेमा गर्नु। अरूले भन्यो भने धेरै माया गर्ने सिकाउनु, ठुलोलाई आदर, ओ यस्तोमा गरेपछि त यो चाहिँ सक्ने रहेछ भन्ने हुन्छ। म जस्तो कोही छैन भनेर सोच्यो, उल्टो उल्टो गरेर बस्यो भने के काम भयो होइन। उल्टोमा होइन कि राम्रोमा सुल्टोमा गर्ला। यति हुन त सबैलाई मनमा आफू आफूलाई म जस्तो कोही छैन भन्ने मनमा एउटा एउटा त सबैलाई हुन्छ, त्यो नराम्रो मन हुन्छ। त्यो म जस्तो कोही छैन भनेपछि यो चाहिँ सुल्टोमा गरेर के उल्टोमा नगर्ला त्यो होला। म चाहिँ ठुलो हो, मलाई चाहिँ बल छ भनेर उल्टो सानोलाई हेप्नेतिर अनि त्यस्तोमा युज गऱ्यो भने उल्टो भयो त्यो। ए म जस्तो कोही छैन भनेर पढाइमा युज गर्ने सबैभन्दा म जस्तो कोही छैन भने पढाइ बनाउनु पऱ्यो नि होइन।
म जस्तो कोही छैन भने राम्रो बानी व्यवहारमा बनाउनु पऱ्यो नि। नराम्रोमा त पशुहरू पनि कति नराम्रो हुन्छ, त्यस्तोलाई राम्रो भन्दैन नि होइन। म जस्तो कोही छैन भने सानोहरूलाई हिर्काउँदै हिर्काउँदै हिँड्यो भने त्यो त राम्रो हो। त्यो जस्तो कति छ कति छ संसारमा, त्यो धेरै छ, पशुहरू पनि कति हुन्छ है। त्यही भएर म जस्तो कोही छैन भन्ने मन सबैले अलिअलि हुन्छ। त्यही भएर राम्रोमा पढाइमा लगाउनु है, समय खेरो नफालेर पढाइमा। म जस्तो कोही छैन पढाइ पढ्ने मान्छे चाहिँ म जस्तो कोही छैन, म त्यस्तोमा गर्नु पऱ्यो। म जस्तो कोही छैन धर्म गर्नेमा भनेर त्यता पो लाउनु पऱ्यो। म जस्तो कोही छैन भन्दै बच्चाहरूलाई हिर्काउँदै हिर्काउँदै हिँड्यो भने त्यो भएन ल। त्यही भएर हुनु त सबैजना राम्रो दिमागहरू यति राम्रो रहेछ कि पढाइमा युज गर्ने हो कि। कोही फेरि यस्तो हुन्छ नि, दिमाग राम्रो भयो भने चलाक भएर नि पढाइमा नगएर मान्छेले झुक्काउनेतिर युज गर्ने नि हुन्छ कोही, त्यस्तो गर्नु हुँदैन हामीले ल। हुन्छ नि व्यवहारहरू कति बाहिरको व्यवहारहरू चलाकहरूले त्यस्तै गर्छ कि, ऊ चलाक दिमाग लगाएर मान्छेले त्यहाँ किलोतिर झुक्काउनु पर्ने छ कि कता के 1 केजी हाल्नु पर्ने आधा केजी हालेर 1 केजी गरेर बेच्ने नि हुन्छ कोहीले, त्यस्तो हुन्छ नि। त्यो नराम्रो चिज पनि एकदम राम्रो हो भनेर कुरो गरेर मिठो वचन बोलेर फकल फुकल गरेर बेच्ने त्यस्तो हुन्छ नि, त्यस्तोमा गर्नु हुँदैन युज ल। हामी भनेको त धर्ममा, त्यही भएर सबैजना मन राम्रो गर्ने ल। मेन चाहिँ यहाँ के गर्न आएको म भनेर सम्झिनुपर्छ सबैले। के गर्न आएको यहाँ? मेन के गर्न आएको हो? म पढ्न आएको हो, मैले मेरो काम के हो भन्यो भने तिमीहरू काम के हो? हो, त्यो आफ्नो काम कहिले नबिर्सी ल, दिनकै याद राख्नुपर्छ त। यो शनिबार मात्रै बिर्स्यो भने बिर्स्यो, अघि पछि त जहिले पनि याद राख है ल। शनिबार चाहिँ म पढ्न आएको भनेर सम्झिन सक्यो भने झन् राम्रै हो। म पढ्न आएको नखेल्ने भनेर त झन् फाइदै हो। तर त्यतिखेर चाहिँ बिर्स्यो भने के हुन्छ, अघि पछि क्लासमा कहिले पनि नबिर्सिनु है, सबैले मनमा राख्नु म पढ्न आएको, म आज पढ्छु भनेर मनमा जहिले पनि राख्नु ल। अनि दुईवटा गुरुहरू हुनुहुन्छ त्यहाँ, टिबेटन गुरुहरू, उहाँहरूलाई पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ त। गुरुलाई नै नमान्यो भने राम्रो उहाँ दुईवटाले अहिले उहाँ दुईवटाले हेर्छ, भोलि पर्सि आफूहरू ठुलो भएपछि आफूहरूले हेर्ने हो यो गुम्बामा। सधैँ उहाँहरू बस्दैन नि, पालो आउँछ कि सबैको। गुम्बामा त त्यो यो त्यो भनेर हुँदैन, जो पढाइ आउँछ त्यो ठुलो ठुलो भन्दै जाने। भोलि पर्सि जो जो पढाइ आउँछ त्यो खेम्पो हुने हो, तिनीहरू हुने हो कि टिचर हुने हो, सबै त्यो पढाइ भएकोहरू हो, ओम्जे हुने हो, त्यस्तो हो कि। पछि पछि अब अहिले पो हाम्रो पूजाहरू पनि कम्ती कम्ती गर्छ, पछि पछि पूजाहरू ठुल्ठुलो पूजाहरू पनि गर्नुपर्ने हुन्छ, ओम्जेलाई चाहिन्छ त्यस्तोहरू नि। त्यस्तो यहाँ गुम्बामा यस्तो हो कि गुम्बामा सबसे राम्रै गुम्बा हो त। बाहिरतिर बाहिर पढाइ भएन आफ्नो मान्छे हेरेर काम दिँदैन नि, दिन्छ? आफ्नो आफ्नो मान्छेले मात्रै पाउँछ। गुम्बामा त्यस्तो होइन त, जो राम्रो पढ्छ जो त्यही ठुलो हुने हो, जो राम्रो गर्छ त्यही ठुलो हुने हो त। गुम्बामा त खेम्बो हुने तिनीहरू हो। बाहिरतिर भए त जति पढे पनि पढाइ भए पनि आफ्नो मान्छे छैन भने त काम पाउँछ? पाउँदैन, त्यस्तो छैन नि। सबसे राम्रो ठाउँ नै गुम्बा हो त। गुम्बामा यस्तो पक्षपात छैन, कसैले त्यस्तो गर्ने छैन, यो जातपातको कुरा छैन, अनि गरिब धनीको कुरा छैन, सबै एउटा हो यार। बाहिरतिर भए जातपातको कुरा हुन्छ, गरिब धनीको हुन्छ, आफ्नो मान्छे ऊ के के हुन्छ, अनि कसैले झुक्काउने हुन्छ, कसैलाई ठग्ने हुन्छ। बाहिर त यहाँ त ठग्ने झुक्ने केही हुँदैन, सबै राम्रो हेर, पढ्न नि पाउने कति राम्रो रहेछ है, भाग्यमानी हो त। अनि पहिलो कुरो यहाँ कति सानो सानोहरू कति दिमाग राम्रोहरू रहेछ नि, यसरी पढ्न पाउँदा एकदम भाग्यमानी हो। समय खेरो नफालेर पढ्नु है सबैजना ल। पढ्नै आएको पढ्नु पऱ्यो, पढाइ फेरि आफ्नै लागि हो त। अनि मन राम्रो गर्नु, ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, धर्म भन्ने त्यो हो ल। धर्म भन्ने के रहेछ? आफ्नो बानी सुधार्ने नै धर्म रहेछ नि है। बानी सुधार भन्ने के हो थाहा छ? रिसहरू गर्ने बानी छ भने रिसहरू त्यस्तोहरू छोड्ने, सानोलाई हेप्नेहरू पनि त्यो छोड्ने, क्लासतिर बोल्नेहरू नि छोड्ने, राम्रो राम्रोहरू के रहेछ आफूले यति एकचोटि के चाहिँ राम्रो हुँदो रहेछ के चाहिँ नराम्रो हुँदो रहेछ एकचोटि आँखा चिम्लेर एकचोटि विचार गर्नु न ल। सबैले हेर्नु त अहिले विचार गर्दा क्लासमा हल्ला गरेको र राम्रो रहेछ कि पढेको राम्रो रहेछ भनेर एकदम विचार गर्दा थाहा हुन्छ कि, विचार नगरेर थाहा हुँदैन। सबैले एकचोटि विचार गर्दा क्लासमा पढाउँदाखेरि टिचरहरूले पढाउँदाखेरि हल्ला गरेर के के कुरा गरेर भएको राम्रो रहेछ कि ध्यान दिएर पढेको राम्रो रहेछ ल विचार गर्दा थाहा हुन्छ नि। मान्छे हो कि मान्छे त चाहिँ हाम्रो मान्छे मनुष्य भन्दो रहेछ नि, मान्छेलाई मनुष्य भन्छ कि भन्दैन? मनुष्य भनेको चाहिँ अलिक मनको पावर धेरै भएको मान्छे हो त, मन धेरै के राम्रो के नराम्रो छुट्याउन सक्छ कि। ल त्यो एकचोटि यसरी विचार गर्दा ल सानोलाई एकदम माया गरेको ठुलोहरूलाई आदर गरेको राम्रो रहेछ कि सानोहरूलाई हेप्ने ठुलोलाई आदर नगरेको राम्रो रहेछ, एकचोटि विचार गर्दा थाहा हुन्छ कि।
हामीले विचार नगरेर थाहा नभएको, विचार गऱ्यो भने जे पनि थाहा हुन्छ त। कोसिस गऱ्यो भने जे पनि थाहा हुन्छ मान्छेले। ल हेर त, सानोहरूलाई, सानो सानो भाइ बहिनीहरूलाई माया गरेर राम्रो गरेको राम्रो रहेछ कि, अनि माया नगरेको राम्रो रहेछ कि, ठुलोहरूलाई आदर गरेर राम्रो रहेछ कि नगरेर रहेछ, एकचोटि मन एकदम आँखा चिम्लेर विचार गर्दा थाहा हुन्छ त्यो। ल के रहेछ ल भन्दा माया गरेको राम्रो रहेछ नि है, राम्रो रहेछ नि त्यो। ल यहाँ म पढ्न आएको भनेर पढेको राम्रो रहेछ कि नपढेर खेलेर बसेको राम्रो रहेछ, त्यो विचार गर्दा थाहा हुन्छ क्या त्यो। साँच्चै हामीले त्यति विचार नगरेपछि चाहिँ के राम्रो के नराम्रो छुट्याउन सक्दैन। ल एकदम विचार गऱ्यो भने जे राम्रो त्यो छुट्याउन सक्छ के। यति चाहिँ विचार गर कि के गर्न खोज्दाखेरि अगाडि यो गर्दा राम्रो रहेछ कि नराम्रो रहेछ भने एक मिनट जति आँखा चिम्लेर विचार गर अनि थाहा हुन्छ त्यो राम्रो नराम्रो। हो राम्रो लाग्यो भने गर्ने, नराम्रो लाग्यो भने छोडिदिने, त्यो हो कि। ल ल हेर्नु त, त्यो थाहा हुन्छ नि हामीले। त्यत्तिकै मान्छे भन्यो भने पशुहरूले त थाहा हुँदैन के, पशुहरूले के राम्रो के नराम्रो थाहै हुँदैन। हामी त मान्छे हो भने मनुष्य भन्छ, मनुष्य भनेको चाहिँ अलिक मन ठुलो, अलिक मनको बल धेरै भएको त के राम्रो के नराम्रो छुट्याउन सक्ने क्षमता भएको मन भएको मान्छे, त्यसलाई नै मनुष्य भन्छ नि। मन मनुष्य भन्दा रहेछ नि होइन, मनुष्यको मन त मनै हो नि, अनि त्यो मन त्यही भएर त्यो रहेछ नि है। भन्दा सानोहरूले नि ठुलोहरूले भनेको मानेको राम्रो रहेछ कि नमानेको राम्रो रहेछ, ल विचार गर्दा मानेको राम्रो रहेछ नि, विचार गर्दा थाहा हुँदो रहेछ नि होइन। त्यही भएर है सबैजना राम्रो पढ्नु, धर्म पूजामा जाँदाखेरि नि राम्रोसँग बस्नु, अनि पढाइ राम्रो गर्नु, अनि गुम्बातिर यतातिर फोहोर नगर्नु होला, भित्तातिर हुन त यहाँ त त्यति गर्दैन, मलाई त्यो चाहिँ एकदम राम्रो लाग्छ त्यो। यहाँ चाहिँ सबै केटीहरू भएको अनि भएको कारणले होला भित्तातिर त्यति फोहोर उता उतिर जस्तो हुँदैन रहेछ कि, केटाहरू जस्तो त्यति बदमास हुँदैन। त्यही भएर राम्रै छ, अझै पनि राम्रो गर्नुपर्छ त। राम्रोको कुनै अन्त हुँदैन भन्छ कि, राम्रो चाहिँ योभन्दा राम्रो हुँदैन भन्ने कुरै हुँदैन, जति राम्रो गर्यो राम्रै हुन्छ क्या। जस्तै लाबरहरू के तानेको भने झन् झन् तान्छ नि होइन, त्यस्तै राम्रोलाई चाहिँ जति राम्रो बनायो त्यति नै राम्रो हुन्छ। ल जबसम्म बुद्ध हुँदैन तबसम्म चाहिँ जति राम्रो बनाउँदै गए नि राम्रो बनाउन मिल्छ त। बुद्धै भइसकेपछि त्योभन्दा माथि राम्रो हुने त छैन नि होइन। नत्र धेरै राम्रो बनाउने छ कि, हाम्रो त अहिले त केही राम्रो छैन, कति राम्रो बनाउनु बाँकी छ, बाँकी छ, अब कति पढाइ गर्नुपर्ने बाँकी छ, बाँकी छ। बुद्ध नहुन्जेलसम्म पढेरै बस्नुपर्ने हो। अब मेरो पढाइसक्यो अब म पढ्दैन भने त्यस्तो सोच्नु हुँदैन। बुद्ध नहुन्जेलसम्म ज्ञान लिनुपर्ने हुन्छ। जबसम्म बुद्ध हुन्छ त्यहाँबाट ज्ञान पुरो भएको हुन्छ, त्यहाँबाट अर्को ज्ञान हुँदैन कि, सबै भएको चिज थाहा भइसकेपछि त अर्को ज्ञान छैन नि होइन। त्यही भएर बुद्ध नहुन्जेलसम्म चाहिँ जति पनि राम्रो बनाउँदै जानेछ, जति नै ज्ञान लिनेछ, त्यही भएर ज्ञानहरू जति लिए पनि हुँदाखेरि पढाइ अझै गर्नुपर्ने छ भन्ने सोच्नुपर्छ ल। त्यही भएर सबैजना राम्रो पढ्नु, सानोहरू राम्रो पढ्नुपर्छ त। मेन मैले जहिले पनि पढाइ राम्रो गर्नुपर्छ पर्छ भन्नु, खास त्यो मेरो लागि पनि होइन कि पढाइ आफ्नो आफ्नो लागि हो। त्यो के अरे तिमीहरूको बाउआमाले नि यहाँ पढाइ गर्नलाई राखेको हुन्छ कि बच्चाहरूलाई गुम्बामा मेरो पढाइ गरोस् भनेर राखेको हुन्छ नि। आमा बाउको इच्छा पुरा गर्ने पनि त्यही हो, पढाइ गर्ने आमा बाउको इच्छा नै पुरा हुन्छ त्यहाँ। अनि आफू गुम्बामा बसेको नि पढाइ गर्नलाई हो, त्यो आफ्नो काम पनि पुरा भयो। अनि आफ्नो आमा बाउको इच्छा पुरा गर्ने मन सबैलाई हुन्छ कि हुँदैन? हो, इच्छा पुरा गर्नलाई पढाइ गर्नु, आमा बाउको इच्छा आफ्नो इच्छा सबै पुरा हुन्छ पछि। पढाइ नगरेर खेलेर बस, आमा बाउको इच्छा नै पुरा हुँदैन, आफ्नो इच्छा नै पुरा हुँदैन, आफ्नो नि के काम नलाग्ने हुन्छ। त्यहाँबाट त बेकाम भन्छ नि, बेकामको मान्छे भन्छ कि सुनेछ? बेकामको मान्छे भने कस्तोलाई भन्छ? आफ्नो कामहरू नगरेर भएको मान्छेलाई चाहिँ बेकामको मान्छे भन्छ क्या। त्यही भएर आफ्नो काम के रहेछ त्यो पत्ता लगाएर त्यो राम्रोसँग यति विचार गर्दा तिमीहरूको काम के नै छ र यहाँ ल गुम्बामा उता गाउँघरमा जस्तो दाउरा गाड्न जानुपर्ने छैन, घाँस काट्न जानुपर्ने छैन, पानी बोक्न जानुपर्ने छैन, आगो फुक्नुपर्ने छैन, भाइ बहिनी हेर्नुपर्ने छैन। घाँस काट्न जानुपर्छ पर्दैन, खाना पकाउनुपर्छ अनि थाल धुनुपर्छ पर्दैन यहाँ। अनि आफ्नो काम के रहेछ अब? घाँस काट्नु पनि छैन यहाँ, पढाइ हो, त्यो चाहिँ मेन गर्नुपर्ने त्यो हो त। पढाइमा चाहिँ ध्यान दिनु है सबैजनाले ल।
मैले जहिले पनि भन्छ नि, पढाइ गर्ने बेलामा कुरो गरेर हल्ला गरेर चाहिँ बस्दै नबस्नु भनेर कति भनिसक्यो, अझै मान्दैन रहेछ नि। किन त्यो चाहिँ यति विचार गर्दा पढाइ गर्ने बेला हल्ला गरेर बस्दा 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 राम्रो रहेछ कि हल्ला नगरेर ध्यान दिएको पढाइ राम्रो, पढाइ गरेको राम्रो रहेछ, त्यो एकचोटि ध्यान दिएर विचार गर्दा त्यो राम्रो कुन चाहिँ राम्रो, मैले राम्रो भनेको रहेछ कि नराम्रो भनेको रहेछ त्यहाँ थाहा हुन्छ नि। त्यही भएर क्लासमा चाहिँ कुरो गर्ने बानी नगर्नु है ल। तिमीहरू एक क्लासमा कुरो गरेर बस्छ नि, आफ्नो कामै नगरेर पढ्नुपर्ने कामै गरेन नि। अनि त्यहाँ पढेर ज्ञान लिएर अलिक ठुलो मान्छे बनेर पो जिउनु पर्ने रहेछ, थाहा भयो। त्यही भएर सबैजना आफ्नै लागि हो कि फेरि तिमीहरूले पढेर तिमीहरूलाई घाटा हुने होइन कि फाइदा हुने हो, आफ्नो पढेपछि आफूलाई फाइदा हुने हो नि। त्यही भएर आफ्नै लागि रहेछ भनेर आफ्नै लागि आफू त जसलाई पनि आफू राम्रो हुन मन त लाग्छ नि, आफू बिग्रिएको मन हुन्छ कसैले? आफैले नै माया, सबसे बढी माया कसलाई लाग्छ हामीलाई? आफैलाई। आफैलाई माया लाग्छ, आफै एउटा त राम्रो बनाउनु पऱ्यो कि परेन? आफै एउटा राम्रो बनाउनलाई के हुनुपर्छ? पहिला पढाइ चाहिँदो रहेछ, धर्म चाहिन्छ, तिनीहरू त चाहिँदो रहेछ नि आफै राम्रो हुनलाई, हो कि होइन त? त्यही भएर आफैलाई माया नहुने चाहिँ कोही हुँदैन नि। आफैलाई दुःखमा होस्, आफै समस्या होस्, आफै के नबुझ्ने लाटा जस्तो होस् भन्ने मनमा हुन्छ? हुँदैन नि। आफैले एउटाले त राम्रो बनाउने मन हुन्छ नि। त्यही भएर राम्रो बनाउनेले उपाय के रहेछ? पढ्नुपर्ने रहेछ, राम्रो काम गर्नुपर्ने रहेछ, नाम कमाउने, सबैलाई राम्रो हुने गर्नुपर्ने रहेछ नि। त्यही सोचेर आफ्नै लागि भए पनि राम्रोसँग पढ्नु ल सबैजनालाई। यति बाउआमालाई सोचेर गरे पनि पढ्यो पनि हुन्छ। आफ्नो बाउआमाको इच्छा पुरा गर्छु म, आमा बाउले मलाई यहाँ गुम्बामा लिएर पढाइ गर्नलाई राखेको, म आमा बाउको इच्छा चाहिँ पुरा गर्नु, म राम्रो पढ्छु भनेर सोचे पनि भयो। त्यति सोच्न सक्दैन भने म एउटा त राम्रो हुनु पऱ्यो नि। म राम्रो भन्यो भने पढाइ भएपछि मात्रै मलाई राम्रो हुँदो रहेछ। पढाइ नभएको के नभएको खाएर सुतेर मात्रै बसेको त जिन्दगी त राम्रो होइन नि। त्यो त खायो सुत्यो जिन्दगी त के हो थाहा छ? सुँगुरहरू त्यही गर्छ थाहा छ? सुँगुरको के काम हुन्छ? खायो सुत्यो खायो सुत्यो, त्यस्तो राम्रो हो हाम्रो मान्छेको जुन जिन्दगी। फेरि पढेपछि नआउने होइन रहेछ, पढेपछि कति आउँदो रहेछ, कति ज्ञान आइसक्यो नि अहिले है। अहिले त इङ्ग्लिस भन्ने इङ्ग्लिस बोल्ने भइसक्यो कतिजना त, अनि टिप्टिन भने टिप्टिन लेख्ने सक्ने भइसक्यो, कति रहेछ कति हुँदो रहेछ नि पढ्यो भने त है। एक वर्ष जतिमै त्यस्तो भएको कुरो राम्रो हुने अनि धेरै भएको छैन नि। गुम्बा भनेपछि त बुद्धको धर्मको पुरै पढाइ हुनु पऱ्यो नि, त्यहाँबाट पो गुम्बा हुन्छ। त्यतिकै गुम्बा घर मात्रै बनाएर हुन्छ? घर मात्रै बनाएर पढाइ चाहिँ नभएको त्यतिकै लामा ढेस मात्रै लगाएर त्यहाँ थुपारेर राखेर हुन्छ? हुँदैन नि। त्यही भएर पढाइ चाहिन्छ त एकदम। गुम्बा राम्रो नराम्रो भने चाहिँ त्यहाँ बुद्ध धर्मको पढाइ पुरो राम्रो पाउँछ भने त्यस्तो गुम्बालाई राम्रो भन्ने हो। अनि पढाइ नपाउने त्यतिकै खानै बस्ने मात्रै त्यसलाई गुम्बा जस्तै भएन नि त्यो त। अनि त्यो गुम्बा भने त्यो हो त पढाइ गर्ने भन्ने। अनि आनीहरू राम्रो पढाइ भएकोहरू शिवालहरू लामाहरू शिवालाहरू भयो भने त्यस्तोलाई गुम्बा भन्छ ल, राम्रो गुम्बा भन्छ क्या। त्यही भएर हाम्रो यो गुम्बालाई राम्रो बनाउनलाई चाहिँ आफूहरू एकदम सिवालो हुनु पऱ्यो नि। गुम्बा राम्रो बनाउनु पऱ्यो कि परेन आफ्नो गुम्बा? यो गुम्बा राम्रो भने चाहिँ बाहिरको मान्छे आएर राम्रो बनाउने हो होइन, यहाँभित्रको आनीहरू भनौँ तिनीहरूले राम्रो पढाइ गरेपछि गुम्बा राम्रो हुन्छ ल। त्यही भएर सबैजना राम्रो पढ्ने अनि बानी व्यवहार चाहिँ एकदम राम्रो हुनुपर्छ ल। ल बाहिरतिर जाँदाखेरि लुगा राम्रोसँग लगाएर जानुपर्छ। लुगाहरू जस्तो लाउने त्यसरी हिँड्नु हुँदैन। लुगा लाउने तरिका राम्रोसँग लगाएर बाहिर घुम्न जाँदाखेरि राम्रो हेर्दा ओहो यो गुम्बाको आनीहरू कति राम्रो रहेछ भन्ने एउटा हुनु पऱ्यो नि। ए यो गुम्बाको आनीहरू काम छैन कि लुगा लाउन आउँदैन, हिँड्न आउँदैन, त्यस्तो के के भन्ने त्यस्तो गर्नु हुँदैन त। त्यसले चाहिँ नाम खराब गर्छ गुम्बाको। गुम्बाको नाम त खराब गर्नु भएन नि। गुम्बामै खाएर गुम्बाकै नाम खराब गऱ्यो भने त्यो नराम्रो हुन्छ, थाहा भयो। हामी गुम्बामै बस्छ, गुम्बामै खान्छ, त्यही गुम्बाकै नाम खराब गरेर राम्रो हुन्छ? त्यही भएर गुम्बाको नाम इज्जत राख्ने भन्छ नि, इज्जत, आफ्नो गुम्बाको इज्जत, आफ्नो इज्जत, गुम्बाको इज्जत, बाबाआमाको इज्जत राख्नलाई चाहिँ सबैले राम्रो गरे मात्रै इज्जत हुन्छ। नराम्रो गऱ्यो भने इज्जत होइन बिजोग हुन्छ, बिजोग। साँच्चै हो, बिजोग गरेको हुन्छ त्यो, हो होइन भन्दा? त्यही भएर सबैजना राम्रो, कतिजना सबै राम्रो छ त, पुरानोहरू एकदम राम्रो भइसकेको छ आजभोलि होइन, नयाँहरू चाहिँ अलिअलि बिस्तारै राम्रो हुनुपर्छ त ल। पढाइ चाहिँ राम्रो गर है, नयाँ पुरानो सबै पढाइ राम्रो गर। अहिलेसम्म पढाइ जाँच हुन्छ, जाँच दिनुपर्ने हुन्छ, पढाइ गरेन भने जाँचमा दुःख हुन्छ नि। जाँचमा अहिलेदेखि पढे फेरि अर्को वर्ष पनि त्यस्तै दुःख हुन्छ त पढेन भने। त्यो फेरि आफ्नै लागि हो कि, पढाइ गर्ने चाहिँ अर्कोको लागि हुँदै होइन कि, मेन फाइदा चाहिँ आफूलाई नै हो। आफूले राम्रो पढ्यो भनेपछि फेरि अरूलाई नै फाइदा हुन्छ, यसरी अरूलाई नै सिकाउन पाउँछ, फाइदा भयो नि, सबैलाई फाइदा हुन्छ नि होइन। मेन फाइदा चाहिँ कसलाई हुँदो रहेछ? आफूलाई। मान्छेको जुन लिएपछि सबैलाई फाइदा हुने गरी एकदम पढाइ राम्रो लिनु पऱ्यो ल।
मेन चाहिँ पढाइ गरे सबैजना ल, पढाइ राम्रो गर्नु अनि सानोलाई माया गर्नु, ठुलोलाई आदर गरेर बानी सुधार्नु, यति भयो भने धर्म हुँदै जान्छ ल। आफ्नो बोली वचन सुधार्नु, मान्छेले नराम्रो शब्द कहिले नबोल्नु, झुट नबोल्नु, तिनीहरू बोलीलाई अलिकति सुधार्नु, अनि मनमा कहिले पनि अरूलाई दुःख दिने, हेप्ने, त्यस्तो नराम्रो गर्ने सोच्दै नसोच्नु, उसलाई राम्रो होस् भन्ने मात्रै सके सहयोग गर्ने मन सुन्नु, उसलाई कसरी हेप्ने, कसरी फसाउने, कसरी त्यस्तोहरू सोच्नु हुँदैन मनमा। अनि जिउले पनि मान्छेलाई जुत्ने हान्ने त्यस्तोहरू गर्नु हुँदैन कि ल। त्यो सुधार्यो भने चाहिँ राम्रो हुन्छ।